आदरणीय दर्शक श्रोता महानुभावहरू सम्पूर्णमा म छिरिङ तोब्गेल लामाको तर्फबाट हार्दिक न्यानो अभिवादन एवं टसी देले व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, आजको यस भिडियोमा म तपाईँहरू समक्ष विशेष गरी नेपाल अन्तर्गत रहेको काभ्रे जिल्ला तेमाल गाउँपालिकामा रहेको पवित्र स्थल गुरु पद्मसम्भव उहाँले ध्यान साधना बस्नुभएको यारीनागको विषयमा प्रस्तुत गर्न चाहन्छु। यसमा प्रस्तुतिकरणको विषय रहेको छ। पहिलो नम्बरमा यस पवित्र स्थल यारीनागको विषय रहेको छ भने दोस्रो नम्बरमा रहेको छ यी यस्ता पवित्र स्थलमा हामी आउनु भएर पुण्य कमाउनु भयो भने यसको लाभ फाइदा छ कि छैन भन्ने विषय रहेको छ। दर्शकवृन्द, सर्वप्रथम म यस पवित्र स्थल यारीनागको विषय प्रस्तुत गर्न चाहन्छु। आजभन्दा 2566 वर्ष पहिला भगवान गौतम बुद्ध विश्वकै प्रसिद्ध र पवित्र हाम्रो नेपालको भूमि लुम्बिनीमा जन्म लिनुभएको थियो र भगवान गौतम बुद्ध 35 वर्षको उमेरमा उहाँले भारतको बोधगयामा बुद्धत्व प्राप्त गर्नुभएको थियो। त्यसपछि भगवान गौतम बुद्ध बुद्धत्व प्राप्त गर्नु भएपछि झन्डै 7 हप्ता पछाडिको समयमा भारतको वाराणसी भन्ने ठाउँमा सर्वजगतको सर्वप्राणीको लागि चार आर्य सत्यको धर्म प्रवचन गर्नुभएको थियो। अनि अन्त्यमा आएर 82 वर्षको उमेरमा भगवान गौतम बुद्ध उहाँ भारतको कुशीनगर एवं चचोकडोङ भन्ने ठाउँमा महापरिनिर्वाण हुनुभएको थियो। अनि अर्को कुरा छ, भगवान गौतम बुद्ध उहाँ स्वयं आफैले वज्र गुरु पद्मसम्भव उहाँको भविष्यवाणी गर्नुभएको थियो। ङानी न्याङे देउतु लोनी सिंह लन्बाना धनाकोसे छोलिङदु ङाले लाभे के बुझौँ भन्नु भएर। यसको मतलब यस्तो छ कि भगवान गौतम बुद्ध महापरिनिर्वाण हुनु भएर झन्डै 8 वर्ष पछाडि पाकिस्तानमा रहेको ओडियानाको के भन्छ धनकोसिया भन्ने ठाउँको तलाउमा 10 दिशाद्वारा डाकिनीहरूको भव्य स्वागतको साथ 1000 पत्ता भएको एउटा कमलको फुलद्वारा चाहिँ भने गुरु पद्मसम्भव उहाँको जन्म भएको थियो। अनि वज्र गुरु पद्मसम्भव उहाँले भारतको हिमाल पहाडको भेगदेखि भुटान, सिक्किम र नेपालको विभिन्न क्षेत्रको विभिन्न ओडर गुफामा चाहिँ भने ध्यान साधना बस्नुभएको थियो। यसै गरी यस काभ्रे जिल्लामा रहेको पवित्र स्थल यारीनागमा पनि भगवान गौतम बुद्धको धर्म स्थापना गर्ने क्रममा यस ठाउँमा रहेको ओडरमा पनि ध्यान साधना गर्नुभएको थियो। यसलाई सोल्देव भर्चे लम्सेल भन्ने ग्रन्थभित्र ग्यालो एतेनबा चुकभेचे यारी नागला डुबाजे भनेर उल्लेख गरेको छ। अनि वज्र गुरु पद्मसम्भव उहाँ यस ठाउँमा ध्यान साधना बस्नु हुँदाखेरि एउटा ओडर थियो, त्यो ओडरभन्दा अलिकति मुनि अर्को ओडरमा भने लुकेर बसेको एउटा याक्सा नागपो नामको कालो राक्षसले अनि एउटा महाशक्तिशाली एउटा गुरु चाहिँ भने आफ्नो नजिकै आउनुभएको थाहा पाएछ र त्यो थाहा पाउने बित्तिकै त्यो राक्षस चाहिँ भने आफू बस्ने ओडरबाट बाहिर निस्केर भाग्न थालेछ। यसै क्रममा गुरु पद्मसम्भव उहाँले आफ्नो हातमा भएको जुन फुर्बा छ त्यो फुर्बालाई चाहिँ भने मन्त्र जप गर्नु भएर आकाशतिर फाल्नुभएछ। अनि त्यो आकाशतिर फालेको जुन फुर्बा छ त्यो फुर्बालाई फेरि उहाँले धोर्जी छ्याग्या गर्नु भएर लिनुभएछ। यसलाई पनि प्रसिद्ध ग्रन्थ सोल्देव भर्चे लम्सेलभित्र न्यानपुर नामकै इङसोफाङ धोर्जी छ्याग्या लङ्सी डिल भनेर उल्लेख गरेको छ। अनि त्यो कालो राक्षस याक्सा नागपो कालो राक्षस चाहिँ भने आफू बस्ने ओडरबाट बाहिर निस्केर भागेर चाहिँ भने पोखरीमा लुक्न पुगेछ। यो पोखरीलाई अहिले स्थानीय भाषामा चाहिँ भने घेखर भन्ने गर्दो रहेछ। अनि वज्र गुरु पद्मसम्भव उहाँले यो याक्सा नागपो कालो राक्षसलाई दमन गर्नु भएर धर्मको सुमार्गमा ल्याउनको निमित्त फेरि आफ्नो हातमा जुन फुर्बा छ त्यो फुर्बालाई त्यो पोखरीको नजिकै भएको जुन चन्देनको जङ्गल छ त्यो जङ्गलमा चाहिँ भने फाल्नु भएको रहेछ। अनि त्यो फुर्बा जङ्गलमा फाल्ने बित्तिकै त्यो जङ्गलमा चाहिँ भने एकदम आगो ज्वालामुखी एकदम ठुलो बल्न थालेछ र त्यो जङ्गलमा भएको जुन रुखहरू जमिनहरू छ सबै जल्न थालेछ। अनि त्यो आगोको तातोले गरेर बिस्तारै त्यो पोखरी पनि सुक्न थालेछ। अनि यसै क्रममा चाहिँ भने वज्र गुरु पद्मसम्भव उहाँले याक्सा नागपो राक्षसलाई चाहिँ भने दमन गर्नु भएर धर्मको सुमार्गमा ल्याउनु भएछ। यसलाई पनि प्रसिद्ध ग्रन्थ सोल्दे भर्चे लम्सेलभित्र न्यानपुर नामकै इङसु फङ धोर्जे छ्यागे लाङसिङ ढिल ढिल जिन चेन्देन नाक्सु फङ मेबर ठुक्सिङ छोयाङ केम सिर्फ गिमुदिक सगाङसे याक्सा नागपो दुदुला भनेर उल्लेख गरेको छ। दर्शकवृन्द, अब म दोस्रो विषय प्रस्तुत गर्न चाहन्छु। हामी यी यस्ता पवित्र स्थलमा आउनु भएर पुण्य कमाउनु भयो भने यसको लाभ फाइदा छ कि छैन भन्ने एउटा विषय रहेको छ। सर्वप्रथम पहिला भारतको ङे भन्ने ठाउँमा एकजना गरिब हजुरआमा चाहिँ भने एउटा राम्रो बगैँचाबाट चोखो फुल टिप्नु भएर कोन्जीसुम अथवा त्रिरत्नप्रति चाहिँ आस्था र विश्वास राख्नु भएर त्यो जुन चोखो फुल छ त्यो चोखो फुल चाहिँ भने चढाउनु भएको रहेछ। अनि त्यो चोखो फुल चढाएको पुण्य अथवा त्यो हेतुले गर्दाखेरि त्यो हजुरआमा चाहिँ भने पछिको जन्ममा जन्म लिनु हुँदाखेरि फुलै फुलको पानी पर्ने र 92 जन्मसम्म चाहिँ भने 92 जन्मसम्म चाहिँ भने एकदम धनी रूपको जन्म लिनुभएको रहेछ। दर्शकवृन्द, यसले के देखाउँछ भन्दाखेरि हामीले यी यस्ता पवित्र स्थलमा आउनु भएर पुण्य सञ्चय अथवा कमाउनु भयो भने यसको फल छ कि छैन भन्ने यसले स्पष्ट रूपले देखाउँछ। तबै हामीले यी यस्ता पवित्र स्थलमा आउनु भएर सर्वप्रथम त्रिरत्न एवं देवी देवताप्रति आस्था र विश्वास राख्नु भएर विशाल बोधिचित्तको भाव राख्ने र विभिन्न किसिमबाट चाहिँ भने पुण्य सञ्चय गर्नुभयो भने अनि सर्वप्रथम हामी आफैमा भएको जुन पहिलादेखि नै हाम्रो मनलाई दुःख दिइराख्ने अथवा पीडित बनाउने जुन तनाव दिने, जुन मनको असन्तुष्टि, जुन मनको लोभ, डाह, रिस जस्ता नकारात्मक सोच विचार छ, यो सोच विचार, नकारात्मक सोच विचार चाहिँ भने आफ्नो मनबाट बिस्तारै हटेर अन्त्य भएर जान्छ। अनि त्यसको सट्टामा आफ्नो मनमा अनि सुख शान्ति हुने र दुख बिमार नहुने, आफ्नो आयु दीर्घायु हुने, साथै आफूले गर्नुभएको जुन काम कार्यहरू छ त्यो काम कार्यहरू पनि मङ्गल भएर सफलता भएर जान्छ भन्दै अन्त्यमा म आज गुरु पद्मसम्भव उहाँको विशेष तिथि दशमीको दिनमा तपाईँहरू सम्पूर्णमा सुख शान्ति होस् र तपाईँहरू सम्पूर्णले गर्नुभएको जुन काम कार्य छ त्यो काम कार्यहरू मङ्गल होस्, सफल होस् भन्ने कामना व्यक्त गर्दै मेरो कुरालाई यहीँ विश्राम गर्न चाहन्छु। धन्यवाद।